हेलो साथीहरु नमस्कार। आजको हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ विशेष गरेर चाहिँ गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना चालु योजनाबाट चाहिँ लोकसेवा आयोगले चाहिँ सोध्न सक्ने चाहिँ यसबाट सोध्न सक्ने चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू र यसबाट चाहिँ सोध्न सक्ने प्रश्नहरू चाहिँ लिएर आएका छौँ। यसबाट चाहिँ जे जति थियो हाम्रो चाहिँ पञ्चवर्षीय योजनाहरूमा चाहिँ जे जति छ यसले राखेका सोचहरू, यसले लक्ष्यहरू, यसका रणनीतिहरू चाहिँ के कस्ता छन्, यसका परिणामात्मक लक्ष्यहरू यसका के छन् भन्ने कुराहरूमा चाहिँ आजको भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। तपाईँले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला साथीहरू। ल आज चाहिँ गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजनामा चाहिँ के के कस्ता कुराहरू रहेका छन् र के चाहिँ यसको लक्ष्यहरू भन्ने कुराहरू हेरौँ। आज योजनाले राखेको लक्ष्य सोच के छ त हाम्रो चाहिँ गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजनाले हाम्रो चाहिँ जुन 81/82 देखि 85/86 सम्मको जुन चाहिँ पञ्चवर्षीय योजना रहेको छ त्यसले राखेको चाहिँ सोच के छ भन्ने कुरा रहेको छ। के छ त योजनाले राखेको सोच चाहिँ हाम्रो आत्मनिर्भर र समुन्नत प्रदेश र सुखी प्रदेशवासी भनेर चाहिँ योजनाले राखेको सोच रहेको छ। त्यस्तै योजनाले राखेको लक्ष्य भनेर सोध्दैला कहिलेकाहीँ योजनाले राखेको लक्ष्य के छ, योजनाले राखेको सोच के छ भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सोध्छ, बारम्बार सोधिराखेकै क्वेसन हो। योजनाले लिएको लक्ष्य के छ भन्दाखेरि आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने भनेर योजनाको लक्ष्य रहेको छ। त्यस्तै यस योजनाका रणनीतिहरू कतिवटा छन् भनेर छ। गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजनाका चाहिँ रणनीतिहरू कतिवटा छन् भनेर सोधेला रणनीतिहरू भनेका चाहिँ हाम्रो चाहिँ 8वटा रहेका छन्। 8वटा चाहिँ हाम्रो रणनीतिहरू रहेका छन्। त्यस्तै प्रादेशिक विकास तथा रूपान्तरणको प्रमुख क्षेत्र कतिवटा तय गरिएको छ भने प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्रहरू चाहिँ कतिवटा तय गरिएको छ त 14वटा क्षेत्रहरू रहेका छन्। भनेपछि हाम्रो योजनाको उद्देश्य कतिवटा रहेका छन्, योजनाका चाहिँ हाम्रो गण्डकी प्रदेश दोस्रो पञ्च योजनाका चाहिँ पञ्चवर्षीय योजनाका चाहिँ उद्देश्य कतिवटा छन् भन्दाखेरि हाम्रो चाहिँ 3वटा चाहिँ उद्देश्य रहेका छन्। जुन चाहिँ 3वटा उद्देश्यमा चाहिँ के के छन् भन्दाखेरि एकमा छ गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय वृद्धि गर्नु भनेर रहेको छ। त्यस्तै अर्को छ दुईमा छ मानव पुँजी निर्माण विकासका लाभको समन्वयिक वितरण र सामाजिक न्याय स्थापित गर्नु भनेर चाहिँ रहेको छ। त्यस्तै अर्को छ हाम्रो चाहिँ तिनमा छ गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्नु भन्ने चाहिँ यी चाहिँ योजनाका चाहिँ उद्देश्य रहेका छन् तिनवटा। ल त्यस्तै गरेर चाहिँ हाम्रो योजनाले लिएका परिणामात्मक लक्ष्यहरू कतिवटा रहेका छन् भन्दाखेरि चाहिँ हाम्रो चाहिँ योजनाले लिएका परिणामात्मक लक्ष्यहरू चाहिँ 24वटा रहेका छन्। हो, यी 24वटा हाम्रो चाहिँ थाहा पाइराख्न जरुरी छ। यी 24वटा लक्ष्यहरू चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त यी 24वटा लक्ष्यहरूलाई चाहिँ भन्ने कुरा हो। आत्मनिर्भरताका प्रादेशिक लक्ष्यहरू 6वटा रहेका छन्। भनेपछि समुन्नतिक प्रादेशिक लक्ष्यहरू 10वटा रहेका छन् र त्यस्तै सुखी प्रदेशवासीका प्रादेशिक लक्ष्य कति छन् 8वटा गरेर चाहिँ हाम्रो टोटल चाहिँ कतिवटा छन् त हाम्रो 24वटा चाहिँ हाम्रो चाहिँ लक्ष्यहरू रहेका छन् टोटल। त्यस्तै अब यी लक्ष्यहरूमा चाहिँ विभिन्न सूचकहरूको लक्ष्यहरू चाहिँ के कति छ लक्ष्यहरूको बारेमा चाहिँ हेरौँ। ल त्यस्तै हाम्रो चाहिँ लक्ष्य छ एकमा रहेको छ वार्षिक आर्थिक वृद्धि दर। वार्षिक आर्थिक वृद्धि दर हाम्रो चाहिँ कति पुर्याउने लक्ष्य छ रहेको छ त 85/86 सम्म चाहिँ भनेर रहेको छ 10.38% चाहिँ पुर्याउने लक्ष्य रहेको छ। 79/80को चाहिँ 3.69% हो। यो तपाईँहरूले आफै हेर्नु होला। यो 79/80को चाहिँ यो अवस्था चाहिँ त्यति सोध्दैन प्रायः चाहिँ अब हाम्रो अन्तिम लक्ष्य नै सोध्छ। हामी सरस्वती अन्तिम लक्ष्य हेरौँ। तपाईँले चाहिँ यो मजाले हेर्नु होला, भिडियो स्किप गरेर अलिकति भिडियोहरूलाई चाहिँ रोकेर अथवा बिस्तारै तपाईँहरूले यसको पिडिएफ पनि पाउन सक्नुहुन्छ। सब्सक्राइब गरेर चाहिँ हाम्रो चाहिँ वाट्सएपमा चाहिँ तपाईँहरूले चाहिँ म्यासेज गर्नुहोला। ल त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ वार्षिक आर्थिक वृद्धि दर चाहिँ हाम्रो चाहिँ 10.38% पुर्याउने लक्ष्य रहेको छ। भनेपछि हाम्रो त्यस्तै दुईमा रहेको छ कृषि क्षेत्रको वृद्धि दर भनेको छ। प्राथमिक क्षेत्रमा चाहिँ कति छ त हाम्रो चाहिँ 5.29% पुर्याउने लक्ष्य राखेको छ कृषि क्षेत्रको वृद्धि दर। त्यस्तै तिनमा रहेको छ गैर कृषि क्षेत्रको वृद्धि दर द्वितीय क्षेत्रमा चाहिँ कति छ त 9.24% पुर्याउने चाहिँ लक्ष्य राखेको छ। 79/80को अवस्था चाहिँ 4.7% थियो भनेपछि हाम्रो अन्तिम लक्ष्य भनेको चाहिँ 9.24% झार्ने लक्ष्य हाम्रो चाहिँ पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै अर्को चारमा रहेको छ सेवा क्षेत्रको वृद्धि दर तृतीय क्षेत्रमा भनेर रहेको छ। 79/80को अवस्था चाहिँ 3.9% थियो भनेपछि हाम्रो चाहिँ अन्तिम लक्ष्य भनेको चाहिँ 7.35% चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै हाम्रो चाहिँ पाँचमा रहेको छ निरपेक्ष गरिबी, पाँचमा रहेको छ निरपेक्ष गरिबी भनेर रहेको छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन छ, तपाईँले चाहिँ यो चाहिँ राम्रोसँग हेर्नु होला। निरपेक्ष गरिबी भनेको छ हाम्रो चाहिँ अन्तिम लक्ष्य भनेको चाहिँ 7% पुर्याउने लक्ष्य छ। 79/80को चाहिँ 11.88% थियो भनेपछि अन्तिम लक्ष्य चाहिँ हाम्रो 7% छ। त्यस्तै छमा रहेको छ बहुआयामिक गरिबी भनेको छ। बहुआयामिक गरिबी चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य छ त 6% पुर्याउने लक्ष्य राखेको छ बहुआयामिक गरिबी। त्यस्तै सातमा रहेको छ बेरोजगारी दर। बेरोजगारी दर चाहिँ हाम्रो कति पुर्याउने लक्ष्य छ त 85/86सम्म चाहिँ हाम्रो 5% चाहिँ पुर्याउने लक्ष्य राखेको छ बेरोजगारी दर चाहिँ। ल त्यस्तै कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान प्राथमिक क्षेत्रमा चाहिँ कति प्रतिशत चाहिँ पुर्याउने लक्ष्य रहेको छ त 23.29% चाहिँ पुर्याउने लक्ष्य राखेको छ हाम्रो चाहिँ।
23.29% चाहिँ हाम्रो चाहिँ के छ त पुर्याउने लक्ष्य राखेको छ कुल ग्रास्त उत्पादन कृषि क्षेत्रको योगदानमा चाहिँ। ल, त्यस्तै अर्को छ हाम्रो कुल ग्रास्त उत्पादनमा गैर कृषि क्षेत्रको योगदान द्वितीय क्षेत्रहरूमा चाहिँ कति छ त 18.36% चाहिँ पुर्याउने लक्ष्य रहेको छ। हाम्रो 79-80 को अवस्था चाहिँ 17.27% थियो भनेपछि हाम्रो 85-86 अथवा अन्तिम लक्ष्य भनेको चाहिँ 18.36% हाम्रो चाहिँ कुल ग्रास्त उत्पादन गैर कृषि क्षेत्रको योगदानमा चाहिँ 18.36% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै हाम्रो चाहिँ अर्को 10मा रहेको छ कुल ग्रास्त उत्पादनमा चाहिँ उद्योग क्षेत्रको योगदान चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त 58.34% चाहिँ पुर्याउने लक्ष्य रहेको छ। हाम्रो चाहिँ कुल ग्रास्त उत्पादनमा चाहिँ उद्योग क्षेत्रको योगदान चाहिँ पञ्चवर्षीय योजना चाहिँ के लक्ष्य राखेको, कति पुर्याउने लक्ष्य राखेको छ त 58.34% पुर्याउने चाहिँ लक्ष्य राखेको छ। त्यस्तै हाम्रो चाहिँ 11मा छ प्रति व्यक्ति आय। प्रति व्यक्ति आय अमेरिकी डलर चाहिँ 79-80 को अवस्था चाहिँ 1499 डलर थियो भनेपछि हाम्रो चाहिँ 1400 79-80 को अवस्था 1499 थियो भनेपछि हाम्रो चाहिँ 85-86मा अथवा अन्तिम लक्ष्य भनेको चाहिँ प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त 2500 डलर चाहिँ पुर्याउने, 2500 अमेरिकी डलर पुर्याउने चाहिँ लक्ष्य राखेको छ भनेर रहेको छ यो प्रति व्यक्ति आय। त्यस्तै अर्को छ हाम्रो इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या भनेको छ। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या चाहिँ 79-80 को अवस्था चाहिँ 64.11% थियो भनेपछि हाम्रो चाहिँ 85-86मा चाहिँ अथवा अन्तिम लक्ष्य भनेको चाहिँ हाम्रो चाहिँ कति छ त 95% चाहिँ लक्ष्य रहेको छ यति पुर्याउने चाहिँ। त्यस्तै अपेक्षित आयु भनेर रहेको छ। अपेक्षित आयु चाहिँ 79-80 को अवस्था 71.1 वर्ष थियो भनेपछि यतिसम्म चाहिँ अपेक्षित आयु थियो भनेपछि हाम्रो चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त 75 वर्ष चाहिँ हरेक मान्छेको अपेक्षित आयु चाहिँ 75 वर्ष पुर्याउने चाहिँ लक्ष्य राखेको छ। त्यस्तै साक्षरता दर भनेर रहेको छ। साक्षरता दर 79-80मा चाहिँ 81.7% थियो भनेपछि 1981मा चाहिँ 7% थियो भनेपछि 81.7% छ भनेपछि हाम्रो चाहिँ 85-86को अवस्था चाहिँ कति छ त 85% चाहिँ साक्षरता दर पुर्याउने लक्ष्य राखेको छ। ल, त्यस्तै अर्को छ 15मा छ विद्युतमा पहुँच परिवार भनेको छ। विद्युतमा पहुँच परिवार चाहिँ 99.5% चाहिँ 99.5% चाहिँ 79-80 को अवस्था थियो भने चाहिँ 100% अथवा 100% चाहिँ हाम्रो चाहिँ 85-86मा चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै मानव विकास सूचाङ्क भनेर रहेको छ। त्यस्तै मानव विकास सूचाङ्क चाहिँ 0.618% चाहिँ 79-80 को अवस्था थियो भनेपछि 0.7% चाहिँ 0% होइन 0.7 सूचाङ्क चाहिँ कति 85-86मा पुर्याउने चाहिँ अन्तिम लक्ष्य राखेको छ भनेर रहेको छ। त्यस्तै लैङ्गिक विकास सूचाङ्क भनेको छ। लैङ्गिक विकास सूचाङ्क चाहिँ 0.896% छ भनेपछि हाम्रो चाहिँ 85-86मा पुर्याउने चाहिँ 0.97% चाहिँ अन्तिम लक्ष्य राखेको छ। 0.97% चाहिँ लैङ्गिक विकास सूचाङ्क चाहिँ पुर्याउने 0.97 सूचाङ्क हो, प्रतिशत होइन है, 0.97 सूचाङ्क चाहिँ पुर्याउने लैङ्गिक विकास सूचाङ्कले लक्ष्य राखेको छ। यो पञ्चवर्षीय योजना 85-86 81देखि 81 82 50 81 यो हाम्रो चाहिँ जुन यो पञ्चवर्षीय योजना छ गण्डकी प्रदेश, त्यसले चाहिँ 85-86मा पुर्याउने चाहिँ लैङ्गिक विकास सूचाङ्क चाहिँ 0.97 सूचाङ्क चाहिँ पुर्याउने लक्ष्य राखेको छ भनेर रहेको छ। त्यस्तै अर्को छ श्रम सहभागिता दर भनेर रहेको छ। 18मा रहेको छ श्रम सहभागिता दर भनेर छ। श्रम सहभागिता दर चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त 56% पुर्याउने लक्ष्य राखेको छ भनेर रहेको छ। त्यस्तै कुल ग्रास्त उत्पादन भनेर छ। कुल ग्रास्त उत्पादनको वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य छ त 10.38% चाहिँ कुल ग्रास्त उत्पादनको वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ, जुन चाहिँ 85-86मा चाहिँ। त्यस्तै हाम्रो चाहिँ 20मा रहेको छ 12 महिना सिँचाइ सुविधा उपलब्ध खेतीयोग्य जमिन भनेको छ। 12 महिना सिँचाइ सुविधा उपलब्ध खेतीयोग्य जमिन कति पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ। 22% चाहिँ पुर्याउने लक्ष्य रहेको छ। हाम्रो 79-80 को अवस्था चाहिँ 19.12% चाहिँ 12 महिना सिँचाइ उपलब्ध खेतीयोग्य जमिन थियो भनेपछि हाम्रो चाहिँ अन्तिम लक्ष्य भनेको 22% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 21मा रहेको छ उच्च खाद्य असुरक्षित जनसङ्ख्या भनेको छ। उच्च खाद्य असुरक्षित जनसङ्ख्या चाहिँ 0.8% 79-80 को अवस्था थियो भने चाहिँ 0.2% चाहिँ हाम्रो चाहिँ पुर्याउने लक्ष्य रहेको छ, जुन चाहिँ 85-86 को अन्तिम लक्ष्य भनेको चाहिँ हाम्रो उच्च खाद्य असुरक्षित जनसङ्ख्या चाहिँ 0.2% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै अर्को चाहिँ हाम्रो 22मा रहेको छ। 22मा के छ भन्दाखेरि श्रम शक्तिमा महिला सहभागिता दर, श्रम शक्तिमा चाहिँ महिला सहभागिता दर कति पुर्याउने लक्ष्य रहेको छ त 79-80मा चाहिँ 27% थियो भनेपछि 79-80मा चाहिँ हाम्रो 27% थियो भनेपछि हाम्रो चाहिँ 85-86मा अथवा अन्तिम लक्ष्य भनेको चाहिँ हाम्रो 35% पुर्याउने चाहिँ श्रम शक्तिमा महिला सहभागिता दर पुर्याउने चाहिँ 35% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै हाम्रो चाहिँ 24मा रहेको छ कृषि बिमामा आबद्ध परिवार भनेको छ। कृषि बिमामा चाहिँ आबद्ध परिवार कति प्रतिशत छ त 79-80मा चाहिँ 58% चाहिँ परिवार थियो भनेपछि हाम्रो 85-86सम्म कति पुर्याउने लक्ष्य राखेको छ त 80% चाहिँ कृषि बिमामा आबद्ध परिवार पुर्याउने लक्ष्य चाहिँ हाम्रो गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजनाले छ। योबाट चाहिँ एउटा क्वेसन अनिवार्य रूपमा सोध्छ साथीहरू। ल, तपाईँले चाहिँ यो राम्रोसँग हेर्नुहोला। आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अबको चाहिँ भिडियो चाहिँ यसबाट अब गण्डकी प्रदेशबाट सोध्ने जीके क्वेसनहरू रहेका छन् तल। यसबाट यसभित्रबाट चाहिँ के गण्डकी प्रदेश सिमाना यस गण्डकी प्रदेशभित्र चाहिँ जे जस्तो छ त्यहाँबाट चाहिँ सोध्ने क्वेसनहरू रहेका छन्। इक्जाममा सोधेका क्वेसनहरू पनि छन्। त्यसको चाहिँ जीकेको मोडल गण्डकी प्रदेश विशेष क्वेसनहरू चाहिँ ल्याउनेछौँ अर्को भिडियोमा। तपाईँले चाहिँ सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानलमा जोडिनु होला यस्तै भिडियो लोकसेवा विशेष भिडियोहरू हेर्नका लागि। हस्, धन्यवाद।